जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा, माता तिम्री पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेव। बोले श्री गणेश भगवान को जय, स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, देश तथा विदेशमा रहेर पनि स्वस्थानी भगवती आमाको यथाशक्य भक्ति गरेर यथायोग्य तरिकाले कथा श्रवण गर्दै आइराख्नु भएको छ। हजुरहरूको भक्तिलाई म धर्मराज अर्याल नमन गर्न चाहन्छु। हजुरहरूको श्रद्धा भक्ति अझै बढेर जाओस्। हजुरका जीवनका दुःख कष्ट आपत्ति विपत्ति भगवान विघ्न विनायक श्री गणेशले र भगवती स्वस्थानी आमाले समस्त हरण गरिदिएर तपाईको जीवनमा शुभ मंगल अवश्यमेव वृद्धि भएर जाओस् भन्ने म कामना गर्दै आज स्वस्थानी व्रत कथाको हजुरहरूलाई 15औं अध्याय श्रवण गराउन गइराखेको छु, जहाँ भगवान श्री गणेश प्रकट हुनुभएको छ र कुमार कार्तिकेयका साथमा गर्नुभएका लीला, त्यसैगरी माता गंगाले गर्नुभएको स्वस्थानीको दिव्य वर्णन यस अध्यायमा गरिएको अत्यन्त रोचक प्रसंग रहेको छ, जसलाई श्रवण गर्नाले हाम्रो जीवनमा सुख शान्ति समृद्धि तथा सन्तान नभएकालाई सन्तान पनि प्राप्ति हुने त्यस्तो दिव्य महिमा वर्णन गरिएको छ। आउनुहोस्, सधैँ हामी जानेका छौँ, प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्रीमन्नारायणाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चदशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वती बुकुवा धसिराख्नु भएको थियो, अर्थात् स्नान गरिराख्नु भएको थियो। त्यही समयमा उहाँले शरीर मिच्दाखेरि उहाँको शरीरबाट जो मैल निस्किएको थियो त्यसैलाई जम्मा गरेर मूर्ति बनाई द्वार पालेको रूपमा राखिदिनु भयो। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लाग्नुभयो। यहाँ भगवान शंकरले गणेशको शिर छेदन गर्नुको पछाडि पुराणमा धेरै कारणहरू बताइएको छ।
प्रमुख कारण के हो त भन्दा गणेशको शरीर मैलबाट निर्माण भएको थियो। त्यसै कारणले गर्दा उनले सबैको विरोध गरेका थिए। पुराणमा विस्तृत रूपमा कथा छ। उनले कसैले भनेको पनि सुन्न चाहँदैनथे। उनको बुद्धि मैलमय बनेको थियो। उनको यस जगतमा उत्पत्तिको कारण शुभता फैलाउनु, विघ्नहरूको विनाश गर्ने भएको कारणले गर्दा, तर शरीर मैलको ठिक छ, तर बुद्धि मैलयुक्त हुनु हुँदैन भनेर भगवान शंकरले शिर छेदन गरिदिनु भएको हो भनेर एक कारण बताइन्छ। भने अर्को कारण के थियो भने कश्यप ऋषिका छोरा सूर्य हुनुहुन्थ्यो। सूर्यले एकपटक अपराध गरेका कारणले गर्दा भगवान शंकरले सूर्यको वध गरिदिनु भयो। त्यति बेला पुत्र वियोगका कारणले गर्दा आक्रोशित बनेका कश्यपले भगवान शंकरलाई श्राप दिनुभयो। पुत्र मर्दाखेरि कस्तो हुन्छ भन्ने कुरो तपाईले पनि भोग्न परोस् भनेर श्राप दिएका कारणले गर्दा ऋषिको श्रापलाई सत्य गर्नका लागि भगवान शंकरले यस प्रकारको लीला गर्नुभयो भनेर पनि कारण बताइन्छ भने, यसै गरी अर्को कारण के बताइन्छ भन्दा जो गणेशजीको शिरमा लागेको हात्तीको शिर छ, त्यो हात्तीले पूर्व जन्मदेखि नै तपस्या गरेर म पूजित हुन पाऊँ, भगवान शंकरको सान्निध्यमा बस्न पाऊँ, हजुरको पुत्र समान स्नेह प्राप्ति गर्न सकौँ भनेर तपस्या गरेको र त्यही वरदान पाएका कारणले गर्दा त्यो वरदानलाई सिद्ध गर्नका लागि पनि यस प्रकारको भगवानले लीला गरी बक्सनु भएको हो भनेर धेरैभन्दा धेरै कारणहरू पुराणमा बताइएका छन्। त्यसै कारणले गर्दा हामी भ्रमित नभइकन यो कथाको मर्मलाई बुझेर अगाडि बढ्नु पर्दछ, दिग्भ्रमित हुनु हुँदैन। अब कथामा प्रवेश गरौँ। कुमारजी अगस्त्य महामुनिका समक्षमा भन्न थाल्नुभयो। अनि महादेवले भन्नुभयो, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझै आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिरछेदन गरेर ल्याऊ भनी चन्द्र बाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनी चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिरछेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो त्यो हात्तीको स्वरूप थियो। यस्तो हात्तीको शिर लगेर गणहरूले भगवान महादेवका अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर आफ्ना शक्तिले जीवित पारिदिए। त्यही मूर्तिको नाम यस जगतमा गजको शिर भएको कारणले गर्दा उनको नाम गजानन हुन गयो र गणहरूको मालिक र समस्त शिवगणहरूको मुख्य नेता बनाइदिनु भएको कारणले गर्दा उनको नाम गणेश हुन गयो। बोले श्री गजानन श्री गणेश भगवानको जय। यसै गरी पार्वतीको पुत्र भएको कारणले गर्दा पार्वती नन्दन पनि उहाँको नाम हुन गयो। यसरी संसारमा गणेशजीको प्राकट्य भएको संक्षिप्त प्रसङ्ग स्वस्थानी व्रत कथाको 15 अध्यायमा यसरी वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्दै यता भन्नुहुन्छ, यसरी पुत्र प्राप्ति गरेका शिव र पार्वतीको अब वास केवल भवन मित्र मात्रै भयो। संसारको कुनै प्रकारले वास्ता गर्न छोडिसकेपछि देवताहरू चिन्तित भए र उनीहरूले भन्न थाले, महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अर्याए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालहरूले जान दिएनन् र उनले आफ्नो शरीरलाई वायु समान बनाई त्यही ताला छिराउने अर्थात् साँचो छिराउने ठाउँबाट छिरेर भिक्षुक रूप बनाई महादेव र पार्वती एकान्त गरिरहेका स्थानमा त्यहीँ पुगेर भिक्षान्देही भनेर अलग जगाए। यसरी भिक्षुक रूपमा आएको अग्निलाई देखेर महादेव अत्यन्त रिसाउनुभयो र मार्नका लागि भनेर भस्म पार्छु भनेर अगाडि बढ्नुभयो। माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनी। त्यसपछि महादेवले आफ्नो हातमा अमोघ रुद्र तेज अर्थात् वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य लौ मैले पाएँ भनेर स्वाट्टै निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटाले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई। तिनीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षड्कृतिका तारा भइरहे। यिनीहरूको प्रसङ्गमा अर्को के प्रसङ्ग आउँछ भने हामीले जो पञ्चमी गर्दाखेरि माता अरुन्धतीको मात्रै पूजा हुन्छ, अन्य ऋषिहरूका पत्नीको पूजा किन हुन्न त भन्ने प्रसङ्गको उत्तर पनि यही प्रसङ्गबाट हामीले पाउन सकिन्छ। किनकि ऋषिका अन्य 6 पत्नीहरूले आगो तापेका कारणले गर्दा उनीहरूको पतिव्रत धर्म नष्ट भयो, तर अरुन्धतीले तापेकी थिएनन्। त्यस कारणले गर्दा उनको पतिव्रता धर्म नष्ट नभएका कारणले गर्दा उनी परम पतिव्रता भनेर संसारमा पूजित भएकी हुन् भनेर पनि यसको विद्वानहरूले पुराणका प्रसङ्गहरूले अर्थ लगाउनु पर्दछ भनेको छ भने यहाँ षड्कृतिकाहरूको संज्ञा उनीहरूलाई दिइएको छ। त्यही भएर कृतिका नन्दन भएका कारणले गर्दा त्यो बालकको नाम पछि गएर कार्तिकेय पनि हुन गएको छ। अब कथा अगाडि बढ्छ। गङ्गामा उकालिदिएको वीर्य बालक रूप धारण गर्यो। 6 जनाले वीर्य उकालेका कारणले गर्दा 6वटा शिर भएको षड्वक्र बालक उत्पन्न भयो। गङ्गामा उत्पन्न भएको कारणले गर्दा गङ्गाले आफ्नो पुत्र सम्झिन्, मेरो छोरो हो भन्ने बुझेर भगवान शङ्करको वीर्य आफ्नो पुत्र भन्ने जानेर प्रसन्न भएकी गङ्गाले कैलाश पर्वतमा त्यस बालकलाई लै महादेव पुत्र भनेर समर्पण र पालन पोषण गरिरहे। ती बालक त्यहीँ रहे। यसरी समय बित्दै जाँदा कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु पर्वतलाई परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपद पर्यो आइपर्यो भनी सोधे। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी श्री महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ, त यस्तो म यस्तो लामो सोँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका पनि देवता हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस् अनि हजुरलाई अवश्यमेव वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै अनुरूप गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। अर्थात् गणेशजी प्रथम पूज्य हुनुभयो। प्रथम पूज्य श्री गणेश भगवानको जय। मुसो भगवान गणेशको वाहन।
मुसाले दिएको उपदेश मानेर भगवान श्री गणेश अगाडि बढ्दा प्रथम पूज्य हुने शुभ सौभाग्य उहाँलाई प्राप्ति भयो। त्यसै कारणले गर्दा बुद्धिमान व्यक्तिले आफूलाई बुद्धिमानी ज्ञानको श्रेष्ठ मान्नेहरूले कहिलेकाहीँ आफूभन्दा अनुज, आफूभन्दा कम उमेरका, आफूभन्दा तल्लो ओहदाका व्यक्तिका कुरा सुनेर पनि अगाडि बढ्दा जीवनमा ठूलो सफलतालाई प्राप्ति गर्ने सूत्र उनीहरूसित पनि हुन सक्छ। यो कुरालाई बुझ्नु पर्दछ। सदैव सानाले केही जान्दैनन्, आफूभन्दा तलकाले केही भन्दैनन् भन्ने अहंकारको भावना लिएर अरूलाई तुच्छ सम्झेर अगाडि कहिले पनि बढ्नु हुँदैन है भन्ने सन्देश भगवान श्री गणेशले यस लीलाबाट दिन खोज्नु भएको छ भनेर विद्वानहरू अर्थ लगाउने गर्दछन्। यसै गरी माता पिताको सेवा गर्नेवाला, माता पितालाई नै भगवान मान्नेवालालाई संसारमा प्रथम पूज्य हुने अधिकार सहजै रूपमा प्राप्ति हुन्छ। त्यो संसारभरिमा सबैले मान्ने हुन्छ। विष्णु मान्नेले पनि गणेश पूज्न पर्यो, शिव मान्नेले पनि गणेश पूज्न पर्यो, देवी मान्नेले पनि गणेश पूज्न पर्यो। संसारमा गणेश नपुजिकन कुनै पनि हाम्रा हिन्दू वैदिक संस्कारहरू अगाडि बढ्दैनन्। हेर्नुहोस् त, माता पिताको सेवाले माता पितालाई ईश्वर मान्ने श्री गणेशको आज संसारमा जय जयकार भइराखेको छ। कति धेरै रोचक र कति धेरै ज्ञानपूर्ण हाम्रा कथाहरू रहेका छन्। यसलाई बुझ्ने दृष्टिकोण हामीले अगाडि लानु पर्दछ। अब उतापट्टि सुमेरु परिक्रमा गर्न गएका कुमार अर्थात् कार्तिकेय आइपुगेनन् र गंगाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गंगाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गंगे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो। हे गंगे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी संकल्प गरेर अगाडि बढ। त्यसपछि महादेवले बताए बमोजिम नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 बेली पुष्प, 108 अक्षता, 108 पान, 108 कुड्का सुपारी र पञ्चामृत वस्त्र, फलफूल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार आइपुगे। बोले स्वस्थानी परमेश्वरीको जय। अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेवलाई गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यस मामलामा धेरै भक्तहरूको प्रश्न हुने गर्दछ कि गणेशलाई पनि उही वरदान, कुमारलाई पनि उही वरदान। विभिन्न क्षेत्रहरूमा कुमारका साथमा गणेशको पनि प्रथम पूजा गर्ने गरिन्छ भने कुनै कुनै क्षेत्रमा गणेशलाई मात्रै अगाडि बढाइएको छ। पुराणान्तरमा धेरै प्रसङ्गहरू छन्, अर्थात् कल्प कल्पका भेदले गर्दाखेरि यस्तो भएको हो। स्वस्थानीलाई आधार मानेर अगाडि बढ्ने भक्तहरूले गणेश र कुमारको पूजा गरेर समस्त कार्यहरूलाई आरम्भ गर्नुपर्दछ र यसरी संसारमा विविध स्थानमा कुमार कार्तिकेयलाई मुरुगन स्वामी आदि नामले प्रथम पूजा गरेर अगाडि बढ्ने दक्षिण भारतका आदि क्षेत्रहरू पनि रहिआएका छन्। यतापट्टि यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्य कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त कसरी गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह नदीमा स्नान गर्न गएको थियो। त्यही पेची नाम गरेका मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीका सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। यस्तो मुनिको उपदेश सुनि त्यहीँबाट सरासर हिमालय पर्वत पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आई आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागेका कुनै पनि प्राणीले मलाई संग्राममा मार्न नसकुन्, युद्धमा जित्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर अर्थात् झार बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो, अर्थात् स्वर्ग गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना शस्त्रास्त्र लिई संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा सारा सारा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको जस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। त्यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। तर त्यसमा दुवै पक्षका कोटी कोटी सेना संहार भए तापनि दैत्यहरू मरेर फेरि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएकाले इन्द्र समेत समस्त देवता अब सकिएन भनी हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वर दिनुभएको छ। अतः तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्ते मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुरले तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। अगाडिको प्रसङ्गमा हामीले देवताहरूले भगवान महादेवलाई मृगस्थलीमा भेटेको प्रसङ्ग श्रवण गरेका थियौँ। यसरी भागेर गएर भगवान शंकरलाई भेटेका थिए जति बेला सतीको वियोगमा भगवान संसारको भ्रमण गरिराख्नु भएको थियो। हे मुने, अमरावतीबाट लखटिएका देवराज इन्द्र आदि समस्त देवताहरू धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो। पछि एक दिन सबै देवताहरूलाई डाकेर इन्द्रले भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय बितिसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि प्रार्थना गर्दै भने, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्वादि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। ल हेर, गणेशजीलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न मात्र बिर्से। म अहिले यिनीहरूलाई मेरो तरिकाले सम्झाएर आउँछु भनी प्रस्थान गरिराखेको बेलामा पिनाक नाम गरेको धनुषको ताँधो काटेर जो रसी हुन्छ मुसाले चाहिँ चटक्क काटेर आयो। त्यो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले मुस्कुराउँदै आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यदि श्री महादेवको आज्ञा भएपछि, आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। त्यही भएर गणेशजी प्रसन्न हुनुहुन्न भने त्यो घरमा मुसाले दुःख दिन सक्छन्। गणेशजीको सेवा गरौँ भनेर पनि यो प्रसङ्गबाट हामीले साङ्केतिक रूपमा बुझ्न सकिन्छ। अब यतापट्टि देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले पनि जोडका साथ तारकासुरको रथलाई 4 योजन पछाडि हटाइदिनु भयो। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिक्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गहेर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। तारकासुरको शरीर भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट आफ्नो प्राण रक्षा गरेर भागे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगेर इन्द्रले बिन्ती गरे। बोलिए तारकासुर वध गर्ने कुमार कार्तिकेय भगवानको जय। अनि कुमार कार्तिकेय र भगवान शङ्करको गुणगान गर्दै इन्द्रादि देवताहरू कैलाशमा पुगेर भगवान शङ्करसँग बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाई अमरावती जाने थियौँ भगवान। यति देवेन्द्रले प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गरेर भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां तारकासुर दैत्यवध वर्णनं नाम पञ्चदशो अध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, श्री गणेश भगवान को जय, श्री कुमार कार्तिकेय भगवान को जय, कैलाश धाम को जय, आजको आनन्दको जय, सुन्ने श्रोताहरूको जय, समस्त नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो। सभक्ति आरम्भकालदेखि कथा सुन्दै आउनुभएका समस्त भक्तहरूको भक्तिलाई अझै अभिवृद्धि भएर जाओस् भन्ने कामना गर्दै जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँका शुभ मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै भक्ति ज्ञान वैराग्य वृद्धि हुँदै जाओस्, स्वस्थानीको महिमा अझै वृद्धि भएर जाओस् भन्नका लागि सेयर गरेर सबै भक्तहरू समक्ष पुर्याइदिनुहोला भन्ने कामनाका साथमा भोलि हामी 16औं अध्यायको दिव्य प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।